गाइज, अब चाहिँ म लागेँ है छोडेर। हातमा एउटा ब्याग छ, पछाडि एउटा ब्याग छ होइन, कफी छ। सो अब यो चौतारो छोडेर जानै पर्यो गाइज। मैले बनाएको चौतारो यस्तो छ। अब घर फर्किने दिनहरू आए, त्यसैले अब म यो चौतारोलाई पनि अन्तिम पटक अहिलेलाई चाहिँ यहाँ दर्शन गरेर जाँदैछु। अलिअलि झाडी फाडेको थिएँ, पानी परेको छ। मम्मी लौरो टेक्दै टेक्दै अगाडि हिँड्दै हुनुहुन्छ, मम्मीसँगै हिँड्नुपर्ने हो। तर अब अहिले एकछिन चौतारोमा अल्झेको, मम्मीको ब्याग र मेरो ब्याग बोकेर म हिँडिरहेको छु। यस्तै छ है। अब धेरै वर्ष पछाडि आइयो, आफ्नै ठाउँमा रमाइयो, आफ्नै ठाउँमा खाइयो, जे जे गरियो मजा गरियो, आफन्त भेटियो। अब के गर्नु, जानै पर्ने रहेछ। सो गाइज, अहिले चाहिँ म ताप्लेजुङ खोक्लिङबाट चाहिँ तल थुम्बाको पुल तर्दै हाङदेवातर्फ लाग्दैछु। बाटो हिँड्दै हिँड्दै दुईवटा ब्याग बोकेर अब घर जाने दिन आए। ल गाइज, पाथीभरा जाने हो अब होइन। सो पाथीभरा जानलाई अब यताबाट खोक्लिङबाट चाहिँ सबै पाहुना पातो खाइसकेर बिदा भएको होइन। पाहुना खाँदा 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 म त मोटाए नै होला है। सो गाइज, अब आज म जाँदैछु हाङदेवा। यस्तो अप्ठ्यारो बाटो छ होइन, मलाई पहिले डर लाग्थ्यो, अहिले त पुरा मोबाइल बोकेर भयो भने हिँडिरहेको छु। तर पहिले हिँडेको बाटो हो र मात्रै, नभए यसरी मोबाइल बोक्दा म लडिजान्थेँ। मम्मी निकै अगाडि पुगिसक्नु भएको छ। टेरिका, ओम नमः शिवाय। सो गाइज, यहाँ चाहिँ मलाई लास्ट डर लाग्थ्यो क्या पहिले। हेरौँ ल, हेरौँ है ल। यहाँदेखि सिधा आउँदा भिड छ क्या गाइज होइन। अहिले पो झार छ त, झार नआउँदाखेरि त है यो पुरा भिड हो, ओह्रालो भिड हो कि। अब कहाँ छ तल तल सालघारीको। मलाई लास्ट डर लाग्थ्यो कि यहाँनिर यस्तो बाटो हुन्थ्यो र पनि लामापाका लडिहाल्छु कि। हाम्रो गाई कि के लडेर मरेको थियो अरे यहाँबाट। सो त्यो भएर डर लाग्थ्यो मलाई बच्चामा। ल, हाम्रो कान्छाहरूको खेत हो यो, झाडीदेखि उता अलैँची छ अलिअलि। म झर्दैछु अब गाइज, खेतको टुर गर्दै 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 जाने। आमा त अगाडि आइसक्नु भएछ त। आमा हेर्नु न, बहिनी त बुढी भइसकेर पनि जङ्गल खोला नालामा नडराइकन हिँड्न थाल्नु भएको छ। लौरो टेक्ने दिन आइसक्यो। मम्मी यता हेर्नु न, कस्तो लाग्यो त अनि तपाईँलाई आफ्नो ठाउँ?
राम्रो लाग्यो त हेर्न आएको त।
भन्नु न हौ।
राम्रो लागेर हेर्न आएको।
राम्रो लाग्यो?
राम्रो।
मन पर्यो?
पर्यो नि हौ, भिड पर्यो।
पहिले र अहिले कस्तो, कुन ठिक रहेछ?
अहिले अलिक प्रगति भएछ।
अहिले अलिक प्रगति भएछ। ए, यस्तो चिप्लो बाटो छ है, म बिस्तारै हिँड्नु, लडिन्छ नि, सक्नुहुन्छ नि? ध्यान दिएर हिँड्नु नि ल। अब म यी दुईवटा झोला बोकेर त हिँडिरहेको छु, मोबाइल हातमा बोकिरहेको छु अझ। यहाँ लड्यो भने त म त अनि खत्रकै भइहालेँ नि, ढाड त बडाङ्गै भाँचिन्छ ल। कुलोबाट पानी आउँदैछ। यो चाहिँ धानबारीमा लगेको है। के भयो अरे मम्मी? अब साउन अन्तिम छ आज, अनि लेउ लागेर बाटो खतम भएको छ। यो तामाहरू गाइज, हामी बिस्तारै जाने विचार छ, एकदम आरामले जाने है मम्मी। यो सकिँदैन अहिले, ओह्रालो भरे उकालो छ होइन गाइज। र हाम्रो अमलाको रुख हो, यहाँ अमला फल्छ, कम्ती मिठो हुँदैन। हँ, अमलाको रुख रहेको छ। अब हाम्रो खेत आउने बेला हुन आँट्यो। ए आइसकेछ नि अघि माथि भयो होइन। यहाँदेखि र यो हाम्रो खेत हो होइन गाइज। हाम्रो खेतको भित्र अलैँची देख्न सक्नुहुन्छ तपाईँहरूले होइन गाइज। हाम्रो अलैँची कहाँबाट हेरौँ? ए अनि त हरे कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
यहाँदेखि
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
यहाँदेखि
ओम नमः शिवाय वासुदेवाय नमः।
यहाँदेखि ऊ हाम्रो अलैँची।
यहाँदेखि भयो नि हाम्रो नि, यो चाहिँ हाम्रो अलैँची हो गाइज होइन। यहाँ माथि बिरुवा लाग्दैछ होइन। यो हाम्रो गाईको रुख, हाम्रो यहाँ याक्सा थियो, हामी गाई पाल्थ्यौँ यहाँनिर। पहिले त खेत थियो नि गाई, अहिले अलैँची बारी भएको छ। हेर्नु हाम्रो अलैँचीहरू चट्ट होइन। फाँडफुँड कार्यक्रम सकिएको छ अलैँचीमा, अब टिप्ने बेला भएको छ, तर टिप्ने बेलामा म चाहिँ छोडेर हिँड्दैछु। ल त गाइज म यहाँ तल आइसकेँ। ऊ माथि सेतो सेतो देखिएको थुम्मा खोला हो, पसिना हेर्नु। अनि ऊ त्यहाँनिर जहिले पहिरो लड्छ यार, यहाँनिर यस्तै हुन्छ, यो कहिले नसकिएको देखिन्छ। हिउँदमा नि यस्तै देखिन्छ, बर्खामा नि यस्तै देखिन्छ होइन। यसरी ठाडो छ। त्यो थुम्मा खोला सट्ट आयो होइन। उता चाहिँ तमर खोला, यो थुम्मा खोला त्यहाँ गएर मिसिन्छ। यो खेत सबसे ज्यादा धान फल्ने खेतभित्र पर्थ्यो। के अरे मम्मी? अँ अहिले चुचे ढुङ्गा हेरौँला न।
राई गाउँको वन
ऊ माथि ऊ राई गाउँमा खेतै खेत थियो होइन, जङ्गल भइसकेको छ सबै
यता
टाढोमा। अँधेरी कहाँ छ र?
यो
ए यो चाहिँ अँधेरी हो है गाइस। ल हामी यहाँबाट पानी लान्थ्यौँ। यहाँनिर च्यानघारी छ, यहाँ आमै। हेलो आमा भन्नु न,
हेलो, के गर्छस्? हाम्रो भिडियो बना, सब्सक्राइब गर्नु होला,
सब्सक्राइब गर्नु होला भन्नु न, लाइक कमेन्ट सेयर गर्नु भन्नु।
लाइक कमेन्ट सेयर। ल
ल अनि यहाँ हामी रोडै रोड हिँड्दैछौँ होइन। यो अघि कस्तो कस्तो ठाउँ छोडेर आउनु पर्यो, कस्तो अप्ठ्यारो बाटो थियो। ऊ त्यहाँनिर हाइड्रो पावरको, सानीमा हाइड्रो पावरको बिल्डिङ हो। यहाँ माथि कहाँदेखि सुरुङ खनेर पानी हालेको छ होइन। मम्मी कताबाट जाने?
कतैबाट
रोडै रोड, चुचे ढुङ्गा नजाने?
नजाने गाडी
यो चाहिँ चुचे ढुङ्गा भन्थ्यो, हामी कुदेर आएर बस्थ्यौँ होइन। अहिले त्यस्तो घारी रहेछ, कसरी जानु र होइन। यो ढुङ्गा के जाने नि आमा, फोटो खिच्ने नि।
कहाँबाट हौ?
यहाँ रहेछ त बाटो,
के गर्ने?
फोटो खिच्ने भिडियो गर्ने। आ ल आउनु आउनु, फेरि कहिले आइन्छ आइँदैन, बिस्तारो आउनु है। यस्तो झाडी छ होइन, अलिअलि बाटो रहेछ हिँड्ने। ए चुचे ढुङ्गासम्म जाने चाहिँ रहेछ, खेत आउने मान्छे होला न। यो चुचे ढुङ्गामा एकछिन बसेर चाहिँ गाइज हामी लाग्छौँ। आमामामामा खुट्टा कति साह्रो। आमा सर्पभन्दा पनि लड्छौ है, विचार गर है। चुचे ढुङ्गामा होइन, बाटोमा चाहिँ। यहाँ हातमा यसरी झोला भिरिरहेको छु। कस्तो डरलाग्दो ठाउँ भन्छ। हामी पहिले यहाँ केटाकेटीमा खेलेको ठाउँ पनि जे भए पनि होइन। अटेरी अटेरी यहाँदेखि राम्रो देखिँदो रहेछ नि त गर्मी भने। उतादेखि पाइप हालेको रहेछ। ल ल है गाइस, चुचे ढुङ्गामा होइन यसरी ला मेरो बिरुवा। हेलो गाइस, हामी चुचे ढुङ्गामा, यसलाई चुचे ढुङ्गा भन्छ है। अनि अहिले म छु यो तम्मरको चिसो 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 हावा खाँदै सानीमा हाइड्रो पावरदेखि अलिकति मासतिर मलाई घुम्न गाह्रो भइरहेछ। सानीमा हाइड्रो पावरदेखि अलिकति मासतिर र आमा पनि यहाँ ढुङ्गामै आउनु भएको छ। ढुङ्गामा भने हामी घर फर्किँदैछ, हाङदिया जानुपर्ने। मधेसको जस्तै गर्मी भएको छ, मधेसको जस्तै सेम टु सेम। आपतकालीन सभास्थल होइन, मध्य तमोर जलविद्युत आयोजना ताप्लेजुङ, यस्तो साइन हुँदो रहेछ यहाँ गेट है। हामी सानीमा सानीमा हाइड्रो सानीमा हाइड्रो भन्थ्यो, खासमा चाहिँ यो मध्य तमोर जलविद्युत आयोजना रहेछ भने यो चाहिँ आकस्मिक सभाहरू रहेछ। यहाँनिर पाइपबाट जान्छ क्या पानी, हेर्नु यति ठुलो पाइपबाट पानी जान्छ। र त्यहाँ तल सब स्टेसन रहेको छ, त्यहाँ जब विद्युत उत्पादन हुन्छ नि त्यस पछाडिको चाहिँ रहेको छ भने उता विद्युत सभागृह रहेको छ। अहिले म सानीमा हाइड्रो पावर अथवा मध्य तमोर जलविद्युत आयोजनाको यो डाँडामा छु र यहाँबाट चाहिँ हामीले जलविद्युत आयोजना अब सञ्चालन भएको एक वर्ष भयो होला होइन, बिजुली निकाल्न थालेको एक वर्ष भयो भने 2-4 वर्ष अगाडिदेखि यहाँ काम भइरहेको थियो। र अहिले यहाँनिर विद्युत कसरी निकाल्दो रहेछन् भन्दाखेरि माथि सुरुङ हानेर ल्याएको छ यहाँदेखि भने यहाँ पानीको बेस स्टेसन छ, यहाँबाट पानीको फोरा चाहिँ यो पाइपमा, त्यो पानी चाहिँ अनि यो पाइप मार्फत तल लगिँदो रहेछ।
र त्यो अन्डरग्राउन्डमा पानी त्यहाँ कहाँ थाहा छ थाहा छैन होइन, त्यहाँ टर्बाइन घुम्ने होला। अनि यो माथि यस्तो सब स्टेसन बनेको छ होइन। अनि उ त्यो अब त्यो के हो, अब मान्छेहरू बस्नेहरू नै बनाएको होला। जे होस् यहाँ तम्मर खोलामा होइन, मध्य तम्मर जलविद्युत आयोजना बाहिरबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है। पहिले चाहिँ यो थुम्मा भन्ने ठाउँ हो होइन, ताप्लेजुङको खोक्लिङको थुम्मा भने अहिले मिक्वा खोला वार्ड नम्बर 2 होला। र ऊ तल बगिरहेको चाहिँ तम्मर खोला। गाइस यहाँ चाहिँ थुम्मा खोला सँगसँगै बजिरहेछ है। अनि यस्तो दिउँसो छ, घाम के देखिएको छ, मैले मोबाइलमा केही देखेको छैन। यो थुम्मा खोला यता आयो, यता आमा छिनो होला, मैले आँखाले केही देखेको छैन कसम। यस्तो भिड हुँदै गाइस बाटो पुगेको छ। यस्तै हो नि विकसित ठाउँ भएपछि होइन, ताप्लेजुङ जिल्लाको खोक्लिङ धेरै विकसित भइसक्यो नि पहिलेभन्दा, कति हो कति होइन, अरू ठाउँको तुलनामा यो ठाउँ चाहिँ धेरै विकसित भयो नै। यो सालगारी हो गाइस, त्यसमा हामीले एकचोटि जङ्गलमा आगो लगाइदिएको बाउ र म मिलेर होइन, माथिबाट एउटा अब धेरै वर्ष पुरानो कुरा हो होइन, 18, 20, 22 वर्ष अगाडिको कुरा हो। अनि यस्तो गर्मी छैन गाइस यो थुम्मामा, मधेसभन्दा धेरै गर्मी छ। म दुईवटा ब्याग बोकिरहेको छु, मम्मीको र मेरो। ओह मम्मी यता हुनुहुन्छ, यहाँ अब हाइवे बनिसकेछ। मैले केही देखेको छैन क्यामेरामा घामले गर्दा। थुम्मा खोलामा छु म, सिटी ब्याङ्क जाँदैछु। ए है है, तम्मर खोला। गाइस म तम्मर खोलामा छु, तम्मर खोलामा। गाइस म ब्याग राखेर तम्मर खोलातिर जाँदैछु। बराम आमाले नजा भन्दैन त, म गइरहेको छु। माछा यस्तो बाटोबाट जाँदैछु खोलामा, आमाले गाली गरेको गरे हुनुहुन्छ, खोला कराएको कराइ छ। आए ल गाइस यो चाहिँ हो तम्मर खोला। ठ्याक्कै यो डाँडामा बरको रुख हो, मैले सफा गरेको, त्यहाँदेखि आएको हामी यति तल आइसक्यौँ। ल हेर्नु त, आहा हजुर हाम्रो खेतमा त सबै उत्तिस मात्रै छ नि आमा। आकाश पनि यस्तो फुलेको छ। है शम्भो शङ्कर नमः शिवाय, गिरिजा शङ्कर नमः शिवाय, शम्भो शङ्कर नमः शिवाय, गिरिजा शङ्कर नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, शम्भो शङ्कर नमः शिवाय, गिरिजा शङ्कर नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, शम्भो शङ्कर नमः शिवाय।
गिरिजा शङ्कर नमः शिवाय, ओम नमः शिवाय, ओम शिवाय। गाइज यो चाहिँ थुम्मा खोला, हामी यहाँ पौडी खेल्थ्यौँ के होइन भने अब यो खोला चाहिँ यहाँ आएर मिसिन्छ है त गाइज, यो तम्मर खोलामा आएर मिसिन्छ। अनि तम्मर खोलाको थुम्मा भन्ने ठाउँमा छौँ कि हामी। केही त देखिनँ, घाम चर्को छ दिउँसोको भने ऊ पर सस्पेन्सन ब्रिज छ भने यतानिर सानिमा हाइड्रो छ, हेर्दै जाउँला नि त। उच्च भोल्टेज भएको क्षेत्र आधिकारिक व्यक्ति मात्र अरे होइन, बिजुलीको एकदम खतरा छ अरे यहाँनिर। भनेको मतलब यहाँ हेर्नुहोस् सानिमा हाइड्रो पावर ल बेस स्टेसन भनौँ न, प्रोडक्सन हाउसको स्टेसन होइन। सानिमा हाइड्रो भन्दा पनि मध्य तम्मर हाइड्रोको बेस स्टेसन गाइज। ल यो कसरी उत्पादन भएर कहाँबाट कसरी आउँछ मलाई केही थाहा छैन। मलाई केही थाहा छैन गाइज, मलाई केही थाहा छैन यसको बारेमा। तर हेर्दा गजब लाग्यो, हलिउड मुभी हुन्थ्यो बलिउड मुभी हुन्थ्यो मात्रै देखिन्थ्यो त यस्तो त होइन। खतरा विद्युत प्रवाह धेरै भएको क्षेत्र अरे यहाँ चाहिँ यस्तो छ स्टेसन। ल होइन मैले यो बार पनि छुने कोसिस गरिनँ किनभने यहाँनिर त्यस्तो अलाउड छैन होइन, डेन्जर एरिया हो। ओ त्यो निलो निलो लम्टाहरू आम्मामामाम, यता हेर्नु न। जय तम्मर गङ्गा। यसका साथसाथै खोक्लिङलाई यहीँ बिदा गर्यो है त गाइज, बाई बाई खोक्लिङ। अब यो खोला तरियो, तम्मर खोला पारी हिँड्यो है त गाइज। अब बेसी सहर हाङदेवातिर लाग्यो। मोबाइलमा चार्ज छैन, यो घरमा मान्छे छन् भने चार्ज गरेर जान्छु, नभए सक्यो गाइज आजको भिडियो। आमै ल है खोक्लिङ यो पारी सानिमा हाइड्रो छोडेर लाग्यो है उकालो हाङदेवातिर। म यस्तो पसिनै पसिना भएर आइपुगेँ यहाँ होइन। के अरे हवलदार चौतारी अरे, हवलदार चौतारी। यहाँ चाहिँ बरको बोर्ड छ है पहिलेदेखिको, हामी निकै कटेर आइसक्यौँ। यहाँ धारा छ, यहाँ पानी खाने होइन। यहाँ बर र पिपलको बोर्ड छ। हाइड्रो पावरदेखि यति माथि आइसक्यौँ हामी अब। हो पारी यो बिचमा देखेको मेरो घर हो नि, रुखले केही देखिँदैन। यहाँ आमै पनि पसिनै पसिना भएर। पानी खाऊँ मम्मी। अब यो बाटो चाहिँ हाङदेवा जाने, ठाडो उकालो छ, गर्मी न गर्मी छ हे भगवान्। ल है खोक्लिङ छोड्यो है, तम्मर खोला यसरी सरर बगेको छ। यो पारीको बाटो चाहिँ खोक्लिङ हो है गाइज, तम्मर खोला, यता हाङदेवा।
यो खरबारी डाँडो। पानी परिरहेछ गाइस, पानीमा म यस्तरी छाता ओढेर हिँडिरहेको छु। कहाँ छु म? यता छु है। जताबाट जाने हो त्यतैबाट हिँड्नु न, त्यहाँ दोकान छैन अरे। माथि जनता स्कुलमा छ अरे, जनता स्कुलमा। त्यो त अघि स्कुल तलै थियो अरे, तलको स्कुल तल, माथि जनता स्कुलमा छ अरे। अब हामी यो खुड्किलाबाट जाने।
जनता स्कुलमा।
लु जाउँ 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 जाउँ, पानी पर्न आँट्यो, परिरहेछ।
आमाले त लग्दै जानुपर्छ।
म चाहिँ हाङदेवाको यो ठाउँमा छु। यो माथि इस्कुस फलेको हो। यहाँ आमा लौरो बोकेर गलेर बस्नु भएको छ भने अब यो साइडबाट तमर खोलाको देखिने चाहिँ यति नै हो है भ्यू होइन। अब माथि गएपछि अलिक देखिँदैन होला। हामी अर्को बाटो लाग्छौँ। यस्तो बबाल देखिरहेछ, ऊ पर पानी परिरहेछ, अलिक मधुरो मधुरो देखेको पानी परेको। माथि डाँडामा घाम लागिरहेछ, यो डाँडामा घाम लागिरहेछ भने यहाँ तल धानबारी खेत त पुरै बाँझै भएछ हौ। जे होस् पहाडमा जमिन धेरै बाँझो भएर जङ्गल बढेको छ। यो खोला सरर गयो, त्यो पारिपट्टि खोक्लिङ। ल यस्तै छ है गाइज। अहिले त पानी परेर चिसो चिसो भइरहेछ, तर यस्तो धेरै गर्मी अघि मेरो त पुरै टाउको दुखेर मर्न आँटेँ। अब अहिले त शीतल भए पनि बाटो हिँड्दा के शीतल हुन्थ्यो र, पसिना त आइहाल्छ। यस्तै छ हाम्रो पहाड घुमाइ। अब जाने हो हाङदेवा, हाङदेवामै छौँ, अलिक माथिसम्म जाने। ल यो चाहिँ हाङदेवाको च्यानडाँडाको जनता मावि स्कुल है। जनता नै होइन जस्तो त्यो माथि आसामबाटीकोलाई चाहिँ जनता भन्छ, खै थाहा भएन।
माथि गएको छ नि। उहाँको होला।
यो कुन स्कुल हो त्यसो भए नाम देखिनँ। यहाँ चाहिँ च्यान डाँडा
ऊमा चरा लेखेकै आएको छ।
पुरै चौतारै चौतारो छ यहाँ चाहिँ। चौतारो भन्दा पनि बरपिपलै बरपिपल। हाङदेवाको च्यान डाँडा ऊ माथि कुहिरो लागेको पाथिभरा।
जागेको।
यस्तो पाटी पौवा छ गाइस, बस्नु रमाइलो छ ठाउँ। अलिकति मासतिर अब हाम्रो बडेमाको के अरे सानीमा कि बडेमाको घर, ठुली आमाको घर आउन आँट्यो। अनि आजको बास त्यहीँ हुन्छ होला। हँ आमा बोके टिमुर कि के खोज्नु हिँड्नुभयो? कहाँ छौ?
त्यो क्या?
त्यो परको रुख हो, अनि फलेको छैन होला नि। ल च्यानडाँडाको बोके टिमुर पो खोज्नुभयो आमाले त, मलाई थाहा छैन।
अलिकति।
छैन नि दाना आमा, पत्ता मात्रै छ नि। दाना भएको नि मसिनो त रहेछ एक दुईवटा त।
यही हो नि।
यत्रै हो?
यत्रै हो।
ए ल, यो चाहिँ बोके टिमुर यत्रो यत्रो दाना हुँदो रहेछ।
त्यसो त खानु हुँदैन त पक्का त।
के हुन्छ?
सास हुन्छ।
के हुन्छ?
सास हुन्छ।
यति खानु कति मिठो गनाउँदो रहेछ नि त।
गनाउँछ नि, सास हुन्छ नि।
भाइब्स अलग छ है गाइस। हामी त लेकतिर लाग्यौँ है चन्डाडा। फाइनल्ली हाङदेवा दिदीकोमा आइपुग्यो होइन। र अहिले चाहिँ म ओख्रेको डाँडामा बसिरहेको छु चौतारोमा। पारिपट्टिको दृश्य हेर्दा होइन, पारी एकदमै राम्रो देखिएको छ। आजको बास बसाइ यतै हुन्छ, अब भोलि बजारतिर।